नमस्कार दर्शकवृन्द, आज म यहाँहरूलाई जुन हामी घर बनाउँछौँ विभिन्न यो 12 महिनामा जुन घर बनिरहेको हुन्छ त्यसमा कुन महिनामा घर बनाउँदाखेरि कहाँबाट जग सुरु गर्ने त्यो बारेमा यहाँहरूलाई आज म बताउँछु। जस्तो हामीलाई थाहा छ कि जुन वास्तु पुरुष हुन्छ, वास्तु पुरुषलाई दुई थरीबाट कल्पना गरिएको छ, एउटा स्थिर वास्तु पुरुष र अर्को के त भन्दाखेरि चर वास्तु पुरुष। भनेपछि जुन जग हाल्ने जुन बेलामा चाहिँ के हुन्छ, चर वास्तुको क्यालकुलेसन गरिन्छ। यो वास्तु पुरुष हरेक इकाइहरूमा वास्तु पुरुषको चाहिँ छ भनेर हामीले मानेका छौँ, शास्त्रले त्यो मानेको छ र हरेक इकाइहरूमा वास्तु पुरुष एक्टिभ रहेको हुन्छ। एक एव पुमानुषु बहुधा परिकल्पिता, यो एउटै वास्तु पुरुष के हुन्छ विभिन्न इकाइहरूमा हरेक ठाउँमा चाहिँ परिकल्पित गरिएको छ भनेर भनिएको छ। र यही क्रममा जुन चर वास्तु भनेपछि जुन हामीले भन्छौँ कि वास्तु पुरुषको शिर कता छ, कुन महिनामा कतातर्फ हुन्छ, अथवा राहुको शिर कता छ अथवा सर्पको शिर कता छ भनेर पनि भन्ने गरिन्छ। र जुन ठाउँमा सर्पको शिर हुन्छ अथवा वास्तु पुरुषको शिर हुन्छ त्यतातिर साइडमा हामीले जग खन्नु हुँदैन। भनेपछि अब कुन महिनामा कतातिर हुन्छ त भन्दाखेरि तपाईँले एकदम सजिलो भनेको चाहिँ के छ, भदौबाट सुरु गर्नुहोस्। किनभने भदौ भनेको जस्तो वैशाख जेठ असार साउन भदौ पाँचौँ महिना भयो। राशिको हिसाबबाट मेष वृष मिथुन कर्कट सिंह, सिंह राशि के हो त भन्दाखेरि सूर्यको राशि हो। त्यस कारणले गर्दाखेरि 5 नम्बरबाट सुरु गर्दाखेरि के हुन्छ त भन्दाखेरि 5 नम्बर 6 नम्बर र 7 नम्बर अर्थात् भदौ असोज र कार्तिक महिनामा पूर्वतिर हुन्छ। अनि मङ्सिर पुस र माघ हैन 8 9 10 महिनामा चाहिँ दक्षिणतर्फ आउँछ। त्यसपछि फेरि यतापट्टि पश्चिमतर्फ आउँछ 11 12 र 1 महिनामा अर्थात् फागुन चैत्र वैशाख महिनामा, र त्यसपछि उत्तरतर्फ जान्छ जेठ असार र श्रावण महिनामा। यो प्रकारबाट के हुन्छ, चार दिशामा यो यी महिनामा यो चारवटा दिशामा फर्किएको हुन्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ कुन महिनामा घर बनाउँदै हुनुहुन्छ, यदि तपाईँ चाहिँ फागुन चैत वैशाखमा घर बनाउँदै हुनुहुन्छ भने पश्चिमतर्फ जुन टाउको रहेको छ त्यतातर्फ साइडमा तपाईँले खन्नु हुँदैन। र यो पश्चिम जुनतिर वास्तु पुरुषको शिर हुन्छ त्यहाँतर्फ चाहिँ पहिलो जुन खाडल खन्दाखेरि अथवा जुन हामी जग पूजाको लागि खाडल बनाउँछौँ त्यहाँ बनाउँदाखेरि त्यही टाउको भएकै ठाउँमा खन्दाखेरि के हुन्छ, विभिन्न किसिमको चाहिँ व्यवधानहरू आउँछ र पछि घर बनाइसकेपछि पनि विभिन्न किसिमको दुःखहरू पर्दछ। दर्शक, त्यस कारणले गर्दाखेरि जुन माघ फागुन र चैत्र यो फागुन चैत्र वैशाख महिनामा पश्चिमतिर रहेको हुन्छ, पश्चिमतिर साइडमा तपाईँले नखन्नुहोला र पूर्व पनि नखन्नुहोला। भनेपछि अरूतिर तपाईँ खन्न सक्नुहुन्छ, जस्तो वायव्य खन्न सकियो, उत्तरतिर खन्न सकियो, नैऋत्यमा खन्न सकियो, दक्षिणमा खन्न सकियो, कुक्षीमा खन्नु भनेर भनिएको छ, अर्थात् कुमको भागमा खन्न सकिन्छ हो। भनेपछि अब त्यस्तै गरेर के हुन्छ, जेठ असार र साउन महिनामा तपाईँ घर बनाउँदै हुनुहुन्छ भने यो चाहिँ उत्तरतर्फ वास्तुपुरुषको शिर छ। त्यस कारणले गर्दा हामी उत्तरमा खन्दैनौँ, दक्षिणमा खन्दैनौँ, अरूतिर हामी खन्न सक्छौँ। त्यस्तै गरेर भदौ असोज र कार्तिकमा पूर्व दिशामा वास्तुपुरुषको शिर फर्किन्छ। त्यस कारणले गर्दाखेरि हामी भदौ असोज र कार्तिकमा पूर्व दिशामा खन्नु हुँदैन र त्यस्तै गरेर मङ्सिर पुस र माघमा दक्षिण दिशामा वास्तुपुरुषको शिर फर्किएको हुन्छ। त्यस कारणले गर्दा यो महिनाहरूमा दक्षिण दिशामा मङ्सिर पुस र माघमा हामी दक्षिण दिशामा जग खन्नु हुँदैन अथवा दक्षिण र उत्तर दुवैतर्फ खन्नु भएन, जुन खुट्टामा पनि नखन्ने, कुक्षीमा खन्ने। मतलब भन्दाखेरि दक्षिणमा फर्किएको छ भने जस्तो पूर्वमा खन्ने अथवा पश्चिममा खन्ने हो, उत्तर दक्षिण भएर बसेको छ। भनेपछि यो प्रकारबाट तपाईँले जग राख्दाखेरि विशेष रूपमा सजग भएर कुन महिनामा कता फर्किन्छ, जुन यो भिडियोमा हामी बताएका छौँ त्यो अनुसारले तपाईँले टाउको जोगाएर अथवा जुन दिशामा चाहिँ त्यो बेलामा फर्किएको छ त्यो दिशामा नखनिकन अरू दिशामा, साइडको दिशामा चाहिँ तपाईँ खनेर चाहिँ जग खनेर तपाईँले पूजा गरेर घरलाई अगाडि बढाउन सक्नुहुन्छ। हस्त दर्शकवृन्द, मलाई थाहा भएको ज्ञान मैले यहाँहरूलाई सेयर गरेँ। यहाँहरूलाई मन पर्यो भने हाम्रो पेज अमोघ वास्तुलाई सब्सक्राइब गरिदिनुहोला र त्यसै गरेर साइडमा रहेको बेल बटनलाई थिच्न नबिर्सिनुहोला। हस्त, यहाँहरूलाई धन्यवाद। नमस्ते।